नमस्कार साथीहरू, डिभी लटरी 2026 परेपछि के गर्ने सम्पूर्ण प्रक्रिया स्टेप बाई स्टेप तपाईहरुलाई आजको यस भिडियोमा बताउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला है त। डिभी 2026मा नाम पर्यो, अब के गर्ने? हजुर, डिभी लटरी 2026मा तपाईको नाम परेको छ, अब के गर्ने भनेर अन्यलमा हुनुहुन्छ। आजको भिडियोमा हामी सम्पूर्ण प्रक्रिया स्टेप बाई स्टेप बताउने छौँ। सबैभन्दा पहिलो काम हो DS 260 form भरौँ। यो फारम अनलाइन भरिन्छ र यसमा तपाईको व्यक्तिगत विवरण, शिक्षा, रोजगार र पारिवारिक जानकारी दिनुपर्ने हुन्छ। फारम भर्दा आफ्नो केस नम्बर चाहिन्छ। सावधानीपूर्वक भर्नुपर्ने हुन्छ किनभने गल्तीले समस्या ल्याउन सक्छ। कागजातहरू के चाहिन्छ त? अब तपाईले आवश्यक कागजातहरू तयार गर्नुपर्ने हुन्छ, जस्तै राहदानी, जन्म प्रमाणपत्र, शैक्षिक प्रमाणपत्र, प्रहरी चरित्र प्रमाणपत्र, विवाह प्रमाणपत्र आदि। यी सबै कागजातहरू अङ्ग्रेजीमा अनुवादित हुनु आवश्यक हुन्छ। त्यसैगरी स्वास्थ्य परीक्षण, तपाईले स्वास्थ्य परीक्षण पनि गराउनु पर्ने हुन्छ। तपाईले दूतावासबाट मान्यता प्राप्त अस्पतालमा मेडिकल टेस्ट गराउनु पर्दछ। यसमा एक्सरे, खोप स्थिति र रक्त परीक्षण हुन्छ। त्यसैगरी अन्तर्वार्ता, DS 260 बुझाएपछि तपाईलाई अन्तर्वार्ताको लागि दूतावासबाट बोलाइनेछ। सबै कागजात लिएर समयमा जानुहोस्। अन्तर्वार्तामा तपाईको पृष्ठभूमि, शैक्षिक योग्यता र इमान्दारिता जाँच गरिन्छ। भिसा शुल्क र तयारी। अन्तर्वार्ताको बेला तपाईले भिसा शुल्क तिर्नु पर्दछ। यदि सबै प्रक्रिया सफल भयो भने तपाईलाई ग्रिन कार्ड स्ट्याम्प सहितको पासपोर्ट दिइन्छ। तपाई अब अमेरिका जान तयार हुनुहुन्छ। यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। कुनै प्रश्न छ भने तल कमेन्ट गर्नुहोस्, म जवाफ दिनेछु। डिभी जित्नु भएकोमा धेरै धेरै धन्यवाद। आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।